सुन्दा होस् चाहे भन्दा होस्, हामीले जे छौँ हामी कसै भन्छौँ कसैले सुन्छौँ, तर सुन्दाखेरि र भन्दाखेरि यो चाहिँ हाम्रो परमेश्वरबाट आएको वचन हो, उहाँको शिक्षा हो। अनि आज हाम्रो पनि यो आत्मिक सभा अथवा हामी कफरनहुममै छौँ। अहिले यहाँ पनि वचनमा यसरी लेखिएको छ कि कुन कस्तो शिक्षा चाहिँ दिनुभएछ भनौँ भने यहाँ यतापट्टि आउनुहोस् त, यो के चाहिँ शिक्षा भनौँ भने 54मा पढिदिनुहोस्, यसकै 54देखि।
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ उसँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु।
हजुर हो, उठाउने छु। आज यो टेबलमा यो चाहिँ फेरि कुरा यस्तो छ, अब यसो त भन्यो, शिक्षा पनि दियो, यो कुराहरू थाहा पनि भयो, हामीले लिँदै पनि छौँ, तर हामीले मुख्य कुरा मुख्यतया त एउटा दुई कुरा छ हामीमा, एउटा आत्मिक कुरा, एउटा शरीर कुरा। अनि हामी कहिलेकाहीँ यस्तो पनि, यस्तो मलाई एउटा हाम्रो गाउँठाउँमा नि हामीले पनि कति कुराहरू नचिनिकन खायो भने त्यो कुराहरूले हामीलाई असर मात्रै होइन मार्छ पनि। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु म आज। हाम्रो गाउँमा सजिउन भन्ने अथवा डोमेस्टिक भन्छ अङ्ग्रेजी, यहाँ कसैलाई अब सजिउन भन्ने चाल पाउनु भयो भने कतिजना चाहिँ अब सहर बजारमा त अब त्यही अङ्ग्रेजी नाम अथवा कतिले चिन्दैन पनि र कतिले थाहा पनि हुन्छ, कति थाहा हुँदैन। हाम्रोमा चाहिँ हुन्छ। सजिउनको बारेमा भन्छु म तपाईँहरूलाई। सजिउनलाई नचिनिकन खायो भने सजिउनको दुई प्रकार छ फेरि, माथिको फल र माथिको घाँस अथवा माथिको पत्ताहरू खायो भने त्यसले पत्ताको चाहिँ सिस्नो खानु सकिन्छ, त्यसको कोसाको चाहिँ तरकारी अथवा केही पनि बनाउन सकिन्छ, छिपेकोलाई त्यो अनुसारको समय अनुसारको। र त्यही कुरा छ फेरि तपाईँलाई भन्छु, जसले थाहा पाउँदैन नि त अब माथिको त खाइन्छ, तलको त खाइन्छु भनेर जराइ चाहिँ खायो भने के हुन्छ, त्यो हामीलाई थाहा हुनुपर्छ कि मलाई त्यो याद आयो अहिले कि हामीले आज यो शरीरको तौरमा भनिरहेको छु मैले, आत्मिक तौरमा आज हामीले यो रोटी र यो कुरालाई सामान्य सम्झेर त्यस्तै माथि त हुन्छ ठिकै छ चलि त हाल्छ, माथि खान्छु त त्यो पनि बजाइन्छु भनेर भनौँ भने जस्तो शरीरको यहाँ आउनुहोस् त, यसो भन्छ क्या यहाँ कोरिन्थी, पहिलो कोरिन्थी 10 अध्यायको 21-22 भन्छ कि होइन, यस्तो छ क्या कुरा चाहिँ। 21-22 पढ्नुहोस् त।
तिमीहरूले परमप्रभुको कचौराबाट साथै दुष्ट आत्माको कचौराबाट पिउन सक्दैनौ।
हो
तिमीहरूले प्रभुको टेबलबाट साथै दुष्टहरूको टेबलबाट भाग लिन सक्दैनौ।
सक्दैनौ। अब हेर्नुहोस् है कुरा यति मात्रै छ, धन्यवाद ल पढाइको लागि।
अथवा।
अनि कुरा यस्तो छ, शरीरमा पनि ठिकै छ, आत्मामा पनि ठिकै छ, रक्सी जाँड खानेसँग पनि सँगै हिँडेको छ, अथवा सँगै हिँड्नु मात्रै होइन, उसले खाएको पनि खाइदिएको छ। एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीको नाम म लिँदिनँ। कहिले कहिले म यहाँ पनि त्यस्तै हुन्छु, यहाँ ड्युटीमा पनि हाम्रो देशअनुसारको आफ्नो चलन, देशअनुसारको हाम्रो चलन चल्तीहरू पनि हुन्छ। कस्तो भन्दाखेरि हाम्रो कतिवटा देशकोले चाहिँ डाडुबाट चलाएर चाख्दा पनि नि त होइन, चलाउँछ, त्यसले चाख्ने चलन छैन, हातले यसो गरेर अथवा केही फाल्टोमा गएर चाख्छ। तर कुनै देशको चाहिँ के छ भने चलाउँछ र होइन, चलाउँछ त्यो देशको नाम नलिउँ किनभने सबै त्यस्तो नहुनसक्छ होइन, सबैले भनेको होइन। तर त्यो पकाउने मान्छे चाहिँ कस्तो छ, जाँड रक्सी पनि खाने, चुरोट पनि तानेको छ, सबै तानेको छ, त्यसले च्याट्ट हाल्छ डाडु अनि सुरुक्क पिउँछ। म चाहिँ कतिपटक भनेको छु क्या मैले, तर मलाई त्यस्तो हुनु परमेश्वरले आधा दिनु हो, मेरो हृदयले दिनु हो, नमान्नु हो। पहिलेदेखि जुठो त नखाने मान्छे हो, कसैको खाँदैन म घरमा पनि, अथवा कसैको प्रायः खानु मन लाग्दैन भनौँ न। अनि उसले सुरुप्प पार्छ, त्यही मान्छे चुरोट पङ्ग उडाएको छ, अनि म जबरजस्ती पनि भन्छु क्या खाँदिनँ, किनभने उसलाई हृदयमा आफूलाई लाग्यो ऊ रक्सी जाँड खाने हो, चुरोट खाने, जे पनि खाने, उसँगै एक खालको अब उसलाई त्यति हुँदै त अब मेरो सधैँ चुरोट खान्छ, खाने नै हो भनेर हामीले खायौँ भने स्वतः भोलि अरू फोका होइन्छ नि त होइन। तर म चाहिँ त्यस्तो पनि खाँदिनँ। त्यो भन्नुको मतलब म खाने होइन कि परमेश्वरको छोराछोरीहरूले त्यस्ताहरूसँग पनि अलिकति दूरी बनाउने तरिकाहरू हुन्छ नि त। त्यस्तो सानो कुरा हो, तर प्रभुमा यो कुरा पनि जायज छ। हामीले यदि शरीरमा प्रभुमालाई चाहिँ आदर गऱ्यौँ भने त्यो अलिकति ग्याप राख्यौँ भने उसलाई त्यस्तो उसको खाँदाखेरि हामी खाएको कुराले चाहिँ अशुद्ध हुने कुरा छैन यो वचन लेखेको कुरा। फेरि खाएको कुराले अब त्योसँग खाएपछि त्योसँगै मिलेपछि अथवा यसो पनि भनेको छ क्या यहाँनिर यो कोरिन्थी दोस्रो कोरिन्थी 5 आउनुहोस् त होइन। ए यसरी बुझ्नको लागि यो छ, फेरि आउनु त यहाँ 6 अध्यायमा आउनुहोस् त।
तिमीहरूको घमण्ड।
यहाँ 6 होइन, दोस्रो कोरिन्थी 6 अध्यायको चाहिँ पढ्नुहोस् तपाईँले 14 चाहिँ।
अविश्वासीहरूसँग एक समान भएर एउटै जुवामा ननारियो, किनकि धार्मिकताको अधार्मिकतासँग के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रीष्टको बेलियालसँग के एकता, अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा,
हजुर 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 हिस्सा अनि
अनि परमेश्वरको मन्दिरका मूर्तिहरूसँग के सम्बन्ध?
हजुर
किनभने तिमीहरू जीवित परमेश्वरका मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु र उनीहरूको बीचमा हिँड्नेछु, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्।
हो हो परमेश्वरको जन भएर, परमेश्वरको जन भएर हामी ख्रीष्टको सेवकहरू भएर हामीले ख्रीष्टको चाहिँ स्वरूपमा हामी आएर हामीले के त उनीहरूसँग एक समान हुने, खाँदा पनि एउटाबाट खाइदिने, खाइरहेको छ उनीहरू रक्सी जाँड खाइरहेको छ, हामी चाहिँ खानु हुँदैन, संसारकोसँग एकै नासी नहुनु, नपिउनु, नखानु भन्छ। उसले चुरोट रक्सी जाँड खानेसँग ठिकै छ, बोल्नेसँग पनि ठिकै छ, उसले जे गरेको छ त्यही पनि गरेको छ। हो यसो हुनाले चाहिँ त्यो चाहिँ प्रभुको शरीर होइन। प्रभुले चाहिँ त्यसो गर्नु भएन, त्यस्तो शिक्षा दिनु भएन। प्रभुले चाहिँ त्यस्तो खालको शिक्षा कहीँ पनि दिनुभएको छैन। अनि त्यस्तोमा एउटा नमुना हामी पाउँछौँ, त्यो नमुनालाई हेर्नु होला नि त हामीले। त्यो नमुनामा हामी पढ्छौँ दानियलको विषयमा हामी हेर्छौँ। दानियल 1:8 पढ्नुहोस् त कहीँ त्यो त्यहाँ त्यो पनि खानेकुरामा कुरा गर्दाखेरि यो हामी अझ हामी प्रभुको शरीरबाट खाँदैछौँ पिउँदैछौँ भने त्यहाँ के छ त, यहाँ हेरिदिनुहोस् त, पढिदिनुहोस् पाउनुभयो भने कसैले। दानियल,
तर दानियेलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउने गरेको दाखमद्यले आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए।
हजुर हजुर, ल यति नै, ल ल धन्यवाद पढ्नुभयो। दानियल जस्तो व्यक्तिको हामीले किन यो वचनलाई चाहिँ हामीले यो सबै कुरा चाहिँ परमेश्वरबाट आएको हो। हामीले संसारको पुस्तकलाई जस्तै गरी संसारले एक साधारण मान्छेले सुनायो, यही शब्द चाहिँ अलिकति सम्मानित अथवा पढेको मान्छे अथवा राम्रो शब्दमा भन्नु सक्ने मान्छेले भने पनि प्रभुको वचन चाहिँ प्रभुकै वचन गरी सुन्ने हो। हामीले सामान्य हल्का रूपमा लिने नै होइन, किनकि यो परमेश्वरको वचन हो भनेर हामीले डरायौँ भने र उहाँलाई मनन गऱ्यौँ भने हामीमा एक खालको त्यो भित्र हृदयमा लाग्छ भने यसो हामीले सम्झ्यो यसो सम्झ्यो, मैले त नबोल्ने कुरा बोलेँ, मैले त यो वचन भएअनुसार त मैले गरिनँ, अलिकति मेरो जिब्रोहरू पनि अलिकति ठिक टुङ्गोमा लाइनँ भनेर याद भएर तपाईँले हात उठाउनु भएन भने त्यो दिन तपाईँ खाएको भन्दा पनि तपाईँ के यहाँबाट सहभागी भएको भन्दा पनि तपाईँ प्रभुको दृष्टिमा तपाईँको नम्बर बढ्यो। किनभने हाम्रो प्रभु त जीवित प्रभु हुनुहुन्छ, देख्नु भएको छ नि त, न्याय गर्ने प्रभु हुनुहुन्छ, उहाँको नाम नै वकिल हो, प्रभुको नाम नै वकिल हो। अरू हाम्रो संसारमा कानुन बिगाऱ्यो भने अथवा अलिकति नियम कानुन थोरै मिच्यो भने हाम्रो, अथवा अहिले त्यस्ता केसहरू थुप्रो छ नेपालमा, त्यस्तो पऱ्यो भने न्याय कसले गर्छ भन्दाखेरि चाहिँ हाम्रो जस्टिस गर्ने त त्यो के अरे चाहिँ न्याय त्यहाँ छुटाउने त वकिल होला नि त। हाम्रो पनि वकिल छ, हुनुहुन्छ भन्छ। वकिलको सामने त हामी फेरि यस्तो वकिल हो, कुनै वकिलले त खराब वकिलको जस्तो त्यस्तो हुनुहुन्न हाम्रो प्रभु। हाम्रो प्रभु पनि देख्ने, हाम्रो प्रभु चाहिँ हामी मानिसबाट मात्रै लुकाउन सक्छौँ। हामी यहाँ त कसले के गरेर आयो कसले के गरेर थाहा हुँदैन नि त, होइन? यहाँ वचन सुनाउन सुन्ने हो।
थाहा हुँदैन, हात उठाइदिन्छ, दिने हो हामीले, तर न्यायमा पर्नु हुँदैन। यो वकिलको बारेमा त्यहाँ हेर्नुहोस् त, होइन भने पहिलो यूहन्ना 2:2 कतिमा छ त्यहाँ हेर्नुहोस् त। त्यहाँ मलाई याद भएन, पहिलो यूहन्नाकै हुनुपर्छ, 2:2 पद, 2:1 पद,
अनि उहाँ हाम्रा पापहरूका निम्ति।
1 पद, हजुर
मेरा साना छोराछोरीहरू हो, तिमीहरूले पाप नगर भन्ने हेतुले म यी कुराहरू तिमीहरूलाई लेख्दछु।
हजुर, हो हो
तर कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल अर्थात् धर्मी येशू ख्रीष्ट हुनुहुन्छ।
हो। हाम्रो प्रभु वकिल हो, धर्मी हो, हाम्रो पापबाट क्षमा गर्ने यस्तो प्रभु चाहिँ हामीले उहाँ चाहिँ न्यायमा हामी उभिँदाखेरि अथवा उहाँ पर्दाखेरि हाम्रो हिसाब हुँदाखेरि त हामीले त यो हिसाब यो डराउनु पर्ने कुरा रहेछ नि त। हामी देख्दैनौँ तर प्रभुले हामीलाई देख्नुहुन्छ। मैले कसले के गर्यो अथवा दाजुले कसले गर्यो, दिदीले, दाजुले, भाइले, बहिनीले अथवा फलाना छोरीले, फलाना भतिजीले, फलाना नानीले के गर्यो भनेर हामी देख्दैनौँ। आफ्नै छोराछोरीलाई पनि देख्दैनौँ हामीले के गर्यो। घरमा आएर ठिक्क भइहाल्छ, जस्तो जस्तो भन्यो त्यस्तो। अहिले त फेरि एक्टरको एक्टिङको जमाना कि आउने बित्तिकै बाउले बाउआमाको छेउमा छोराछोरीले एट तेरिका जहाँसुकैबाट आयो काम बिगारेर आओस्, एट ठिक तरिकाले एकदम ठिक भइहाल्छ, देखाउँछ। अनुहार पनि त्यस्तै पारेर देखाउँछ, अनुहारको हावभाव पनि। त्यो हावभाव चाहिँ हाम्रो प्रभुले चाहिँ यहाँको हावभाव चाहिँ प्रभुले पक्का छुटाउनुहुन्छ, किनभने हाम्रो प्रभु चाहिँ हृदयको हावभाव अथवा उहाँ हृदयको जाँच गर्ने वकिल हुनुहुन्छ, न्याय गर्ने वकिल हुनुहुन्छ। त्यो वकिलको सामुन्ने हामीले ठिक देखाउनुको निम्ति आज हामीले देखाएनौँ भने, आज हामी त्यो हृदयको सामुन्ने दोषसँग छौँ अथवा त्यो कानुनमा पर्छौँ भने किन लिने हो यसबाट? यो लिँदा त दाजु समयले पनि भन्नुहुन्थ्यो, यो लिँदा पनि केही हुँदैन, नलिँदा पनि केही हुँदैन। हो, पक्का हो। यो खाएर न त अघाउने हो न मोटाउने हो, यसले न 1 केजी बढाउँछ। तर कुरो चाहिँ यो छ नि त, कुराको चुरो चाहिँ यो छ, यो खाएर चाहिँ हामी के पनि भयो अरे भने पहिला यो खायो भने त आत्मिक एकदमै मृत्यु आउँछ, आत्मिक विनाश आउँछ। त्यहाँनिर फेरि आउनुहोस् कोरिन्थीमै, यहाँ कोरिन्थीमा त यसो भन्छ त कि 23,000 पो मऱ्यो भन्ने कुराहरू पनि पाउँछ यहाँ, होइन? यहाँ 10 अध्यायमा आउनुहोस्, 10 अध्यायको 8 ए कति हुनु, 7 8तिर पढ्नुहोस् त, पढ्नु हो
अनि हामी व्यभिचार नगरौँ, जसरी तिनीहरूमध्ये कतिले कतिले गरेर एकै दिनमा 23,000 मरे।
हो। यो सबै खालको पाप हामीले जब अनधिकारी लिन्छौँ, व्यभिचार भन्ने बित्तिकै हामीले यो भन्नु पर्दैन। सयचोटि हामीले हाम्रो प्रभुको दासहरूले, प्रभुको छोराछोरीहरूले, उहाँहरूले प्रभुका वचनका प्रखर वचन बाँड्नु सक्ने क्षमता भएकोहरूले अहिले युट्युबमा पनि सुन्छौँ, वचन जहाँ कहीँ छ, हामीले सुनेका छौँ। हामीले एकचोटि मात्रै होइन, व्यभिचारको बारेमा अथवा पापको बारेमा धेरैचोटि सुन्यौँ होला। म सिर्फ केही कुराहरू जानकारी भएअनुसार मैले दोहोऱ्याएको मात्रै, कति कुरा दोहोऱ्याएको त्यही कुरा हो, त्यही कुरा भन्न चाहेको मात्रै हो। किनभने यो जरुरी छ, यो हाम्रो प्रभु, यो मण्डलीको नियम हो, हाम्रो यो कानुन हो, अथवा प्रभुबाट दिएको कानुनलाई चाहिँ हामीले फेरि हप्तौँ हप्ता अथवा जहिले हामी भेला हुन्छौँ। किनभने यो चाहिँ आज कफर्नहुमको लागि शिक्षक, यस्तो शिक्षा चाहिँ प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइ प्रेरितको पालिहरूमा थियो। पहिलाको समयमा पनि यो नमुना यस्तो कुराहरू थियो। यही नमुना र यही शिक्षामा हामी चल्नु परेको हुँदाखेरि आज हामीले यो वचनको बारेमा, यो टेबलको बारेको वचनलाई हामीले यो हप्तामा आश्चर्य यसरी सुनाउने भन्ने कुरा हो, होइन? यो त्यसो गर्थेछ नि त। प्रेरित 2:42 41मा आउनु त, ए 41 42 नै पढिदिनुहोस्, 41 होइन 42 43 चाहिँ ल।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर हो, अनि के भयो? अनि पढिदिनुहोस्।
अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौं अचम्मका काम र चिन्हहरू गरिए।
हो, हेर्नुहोस् यहाँ यस्तो कुरा आयो कि जब तिनीहरू शिक्षा सङ्गति रोटीमा चाहिँ सबै कुरा यो गरिसकेपछि होइन, लागिरहेपछि के भएछ भन्दाखेरि डर भएछ। किन डर भयो भन्दाखेरि ए यो आज हप्तौँभरि आउनुभयो भने त वचन तपाईँलाई थाहा भयो नि त, यसो गर्दा पो खानु हुँदो रहेछ त, यो गर्दा पो यसो गर्नु हुँदो रहेछ, यो गरेर पो खाएछु त, यो खायो भने पो यसो हुने रहेछ भन्ने कुरो एक हृदयमा डर अथवा एक खालको प्रभुलाई आदर आउँछ नि त, डर भयो हुन्छ नि त। हो, त्यो कुराहरू यहाँ आज किनभने बार बार हामी सबैलाई यही भन्ने गर्छौँ, हामीले प्रभु ख्रिस्टले जसरी हामीलाई प्रेम गर्नुभयो, प्रेमको साटोमा के त माया गर्ने मान्छेलाई, तपाईँलाई एकदमै ख्याल गर्ने मान्छेलाई के हामी उसको अगाडि जे पाए त्यही बोल्छौँ, जे पाए त्यही गर्छौँ, अथवा हामीलाई मन नपर्ने काम कुराहरू हामीले गर्छौँ होला हामीलाई माया गर्ने मान्छेको अगाडि। अहो कति मिठो, कति माया गर्ने मान्छेको अगाडि हामी एकदमै कस्तो हामी पनि नम्र भइजान्छौँ, अथवा अब के पो भन्नुहुन्छ भनेर, अथवा प्रतीक्षा अथवा कुराको पर्खाइमा अब के पो पाइन्छ अथवा के पो भन्नुहुन्छ कि आज भनेर त्यो माया गर्नको अगाडि चाहिँ अर्को खालको भाव आउँछ क्या हामीभित्र। त्यस्तै हामी पनि आज प्रभुमा यति प्रेम गरेर उहाँले आफ्नो शरीरलाई, आफ्नो चाहिँ यो लहौलाई चाहिँ हाम्रो निम्ति भनेर, उहाँलाई हेर्नको निम्ति, उहाँलाई चाहिँ हामीमा देख्नको निम्ति, हामी यति मात्र होइन, यहाँ आउनुहोस् त, अनि यहाँ कोरिन्थी 15मा 11मा 11को 27, 26, 27 पढ्नुहोस्, 26 र 27।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
प्रचार गर्नु। आज यो खाएपछि खाएर मात्रै जाने होइन, विश्वासी यति नै ल भाइ, विश्वासी भएर अब यो त रोटी पनि खायो पियो पनि, रिस गर्नु पनि छोडेको छैन, ठुस्किनु पनि छोडेको छैन, अर्कासँग बराबर पाखुरा सुर्काउनु पनि छोडेको छैन, अनि साथीले सधैँ नै जाउँ भनेर घुम्नु आज त भनेर ए ठिकै छ सेवा नजाउँ आज सधैँ जान्छौ नै भनेर त्यो पनि जानु छोडेको छैन। सानो कुरा हो सोच्दाखेरि, तर आज यहाँ पाउनेले के पायो भन्ने कुरा जो आत्मामा उनीहरूलाई आत्माले नै बताइरहेछ। जो यहाँ आउनु भएको छ, जो वचन बाँडेर यो जो कुरा सुन्नुभएको छ, यसै कारणले हामी पालना गरौँ। हामीद्वारा आत्मिक मृत्यु नहोस्, हामीद्वारा चाहिँ प्रभुलाई उहाँ वकिल हुनुहुन्छ, उहाँको न्यायमा नपरौँ। यो आज्ञाकारी भएर खानेहरूलाई चाहिँ के चाहिँ भन्छ भने यो ल एउटै अब वचन थोरै लामो गए पनि यहाँ आउनुहोस् त, त्यही जीवनको कुरा छ। यो यूहन्नामा आउनुहोस्, यूहन्नाको पुस्तकमा, यूहन्ना सुसमाचार है, यूहन्ना सुसमाचार 6मा 54 पढिदिनुहोस् त, के हुँदो रहेछ?
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ ऊसँग अनन्त जीवन छ।
जीवन छ। यसै कारण यति नै ल अब हामी राख्छौँ, किनकि यो खायो भने अनन्त जीवन छ, खाएन भने पनि के गरेर खाएन भन्दाखेरि अनेक गरी खायो भने संसारसँग त्यो दानियलले जस्तो उसले खाएको, राजाले खाएको कुराहरू खाने देखेर अशुद्ध हुने इच्छा गरेनन्। हामी पनि अशुद्ध हुने अटोट गऱ्यौँ, हामीले पनि त्यति खाँदा नगर्दा, नबोल्दा, नगर्दा, उसँग नहिँड्दा अथवा मैले उसलाई नरिसाउँदा, उसँग मैले चाहिँ साटो बद्दी नलिँदा, उसँग नठुस्किँदा अथवा सानो सानो कुराहरू त्यसो नगर्दा म त केही हुँदैन नै भनेर हामीले एक अटोट गऱ्यौँ भने, दानियल जस्तो अटोट गऱ्यौँ भने हामीले पनि अन्तिम दिनमा हाम्रो प्रभुको न्यायमा पर्दैन, उहाँको स्वरूपमा भएर स्वर्गीय आशिषमा अथवा जो हामीले अघि धन्यवाद कतिचोटि आराधना चढाउँदा पनि म सुन्छु होइन, यो कुराहरू हुन्छ। यसै कारणले आज हामीले पिउँदा खाँदा बरु आज्ञाकारीसँग खानुपर्छ भन्ने कुरालाई प्रभुले देखाउनु भएको कुरालाई हामी यसमा आज्ञा पालन गरौँ। र आज यतिमै राख्छु। अब हामीले अब यही वचनको आधारमा हामीले आफूलाई तयार पारेको छौँ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।